कावासोती नगरपालिकाको पूर्व जनप्रतिनिधिहरूले सुरु गरेको कामलाई हामीले सम्पादन गर्ने अघि गइरहेका छौँ। धेरै कुरा भूमि आयोगको अध्यक्षज्यूले बताइसक्नु भएको छ, नीतिगत कुरा म त्यसतर्फ पनि जान चाहिनँ। आज पूर्जा प्राप्त गर्नुहुने 85 जना र अस्ति प्राप्त गर्नुहुने 20 जना, तपाईँहरू सबैलाई बधाई शुभकामना दिन चाहन्छु। त्यति लामो समय म जति बेला पनि तपाईँहरूको साथमा रहेको हुनाले समय खर्चिन चाहेको छैन र तपाईँलाई बधाई शुभकामना। जग्गा प्राप्त गर्नुहुने सबै यो पूर्जा प्राप्तको निम्ति सहजीकरणमा रहनुभएका सम्पूर्ण राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, जसरी वार्ड नम्बर यो 4 को सम्पादनको निम्ति तपाईँहरू खटिनुभयो, विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। भूमिको समस्या विकराल छ। म यसका अतीतका कुराहरू कोट्याउनतर्फ समय छैन, म अहिले जान चाहन्न। समस्याहरू छ, समस्या नभएका होइन, तपाईँहरू भाग्यमानी पनि हो। कावासोती नगरपालिकाको 4 नम्बर वार्डले दोस्रो चरणको पूर्जा वितरण गर्ने काम सम्पन्न गरेको छ अथवा सम्पन्न गर्दैछ। त्यसो भएको हुनाले भूमि आयोगको अध्यक्षज्यूले केही कुराहरू थोरै उठाउनु भएको छ। म यहाँहरूलाई अनुरोध गर्छु, दैनिक कार्य प्रशासनको निम्ति, प्रशासनिक कुराको निम्ति, प्राविधिक कर्मचारीको निम्ति यदि यहाँहरूलाई अभाव भएको भने सबै अन्य पालिकाको होइन, कावासोती नगरपालिकाको काम सम्पादन गर्नको निम्ति कति बजेट चाहिने हो, हामी बजेट अनुमानित बजेट हामी छुट्याएका छौँ। हामीले प्राविधिक कर्मचारीलाई पनि नियुक्ति गरिरहेका छौँ। यहाँहरूले लिस्ट बनाएर पठाइदिन हुन म अनुरोध गरेँ। हामी 6 महिनाभित्र कावासोती नगरपालिकाका अरू अन्य वार्डको पनि यो भूमि समस्यालाई समाधान गर्नुपर्छ भन्ने मूल ध्येयका साथ अगाडि बढेको हुनाले म यो अनुरोध गर्छु अध्यक्ष लगायत भूमि आयोगमा रहनुहुने सम्पूर्ण साथीहरूलाई। अहिले पनि हामीले 12 जना प्राविधिक साथीहरू खटाएका छौँ। हामी वार्ड नम्बर 1 को कामलाई तीव्र गतिले अगाडि बढाइरहेका छौँ भने हामी अस्ति जिल्ला समन्वयमा बसिसकेपछि वार्ड नम्बर 17 को कामलाई हामी अगाडि बढाउन गइरहेका छौँ। जति बेला पूर्व नगर प्रमुखज्यूको पालामा नापनक्सा भएको कावासोती 17, 15, 10 यी वार्डलाई पनि हामी अगाडि क्रमशः अगाडि बढेका छौँ। केही नीतिगत समस्या हामी अस्ति छलफल गरेका छौँ, त्यो कार्यान्वयनको पक्षमा अवश्य जानेछ। यिनै कुराहरू राख्दै समय अलि घर्केको र नेता यहाँ हुनुहुन्छ, निवर्तमान चाहिँ सांसद, प्रमुख अतिथि, गण्डकी प्रदेशको मान्य सदस्य, गण्डकी प्रदेशको निवर्तमान चाहिँ सांसद, उहाँहरूका भावी कार्यनीतिहरूको बारेमा, राज्यका नियम ऐन कानुनको बारेमा र भूमि प्राप्ति गर्ने सम्बन्धमा केही बुँदागत ढङ्गले उहाँहरूले प्रस्तुत गर्नुहुने समय उहाँहरूलाई दिँदै मेरो आफ्नो भनाइलाई अन्त्य गर्छु।